चार अक्षर छन्, तिनी प्रतीक हुन्। प्रतीक भनेको के भने जस्तो भगवान संसारको सृष्टिको प्रतीक हुनुहुन्छ, त्यस्तै सम्पूर्ण शास्त्रहरूको सारको प्रतीक हो भागवत। त्यसैले भागवतमा भएका चारवटा अक्षरलाई व्यासजीले यस्तो नामकरण गर्नुभएको छ। भाति सर्वेषु शास्त्रेषु, जुन जुन शास्त्रमा जहाँ जहाँ गएर खोजे पनि भागवतको कुरा छ। किनभने वेदे रामायणे चैव पुराणे भारते तथा आदि मध्यावसानेषु हरि सर्वत्र गीयते। वेद, रामायण, पुराण, महाभारत चाहे जेसुकै हेर्नुहोस्, जुनसुकै शास्त्र भन्नुहोस्, हरिलाई सबैको अगाडि पनि मजा, पछाडि पनि, माझमा पनि पढिन्छ, हरिलाई गाइन्छ।
हजुर।
नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामः दुःख शमनः तम नमामि हरिं परम।
सर्प
त्यस्तो छ। हरिर्हरति पापानि दुष्ट चित्तैरपि स्मृतः अनिच्छया विसंस्पृष्टो दहत्य वै पावक।
धरती
हरिको त्यस्तो महिमा छ। त्यो भागवतले भनेका कुरा सर्वेषु शास्त्रेषु जहाँ जाँदा पनि त्यो स्पष्ट हुन्छ। एक दोस्रो कुरा गीयते नारदादि, नारद आदि निर्मोही पुरुषहरू भक्तहरूले सबै ठाउँ बयान गर्दै हिँड्छन् भागवतलाई। नारदले कथा सुनाउनु भएको छ, सनतले सुनाउनु भएको छ, सनत कुमारहरूले सुनाउनु भएको छ भागवत। त्यसैले गीयते नारदादि। त्यति मात्रै वर्तते सर्वदेशेषु, जुनसुकै ठाउँमा जाओस् भागवत भनेकै छन्, भएकै छ कुनै न किसिमले। अनि के फाइदा त भन्दा तीर्यते श्रवणादेवी, श्रवण मनन निधिध्यासन भएपछि तर्न सकिन्छ। त्यसकारण श्रीमद् भागवत शब्दको अर्थ भाति सर्वेषु शास्त्रेषु गीयते नारदादिभिः वर्तते सर्वदेशेषु तीर्यते श्रवणादिभिः। यी चार अक्षरको अर्थ यस्तो हुन्छ।
मैले लेखेको हो एउटा।
यसैले त्यो अनुसारको चाहिँ हुनुपर्छ एउटा आचार विचार प्रचार। त्यसपछि धर्ममा चेतना आउला। त्यसैले त भागवतलाई श्रीमद् भागवते महामुनिकृते पहिले भनेकै छ है, यसले सबै थोक पाइन्छ। त्यसैले भागवतमा मान्छेको श्रद्धा छ, विश्वास छ र त्यसमा हामीले वञ्चना गर्नु हुँदैन। जस्तो छ जे छ भागवतमा व्यासले भने भन्दा व्रत जाने भए जाति नै होला, नभए पनि भनिया के छ भने भागवतलाई धनञ्जय हाटक सम्परिचय, आगोमा हालेपछि सुन नक्कली कि सक्कली भनेर जाँचिन्छ। महारणे शस्त्र विश्राम परीक्षा, ठुल्ठुलो लडाइँमा गएपछि हात हतियार चलाउने स्टाइल गर्ने को कति सक्छ हेर्ने हो। अनि विपत्तिकाले गृहिणी परीक्षा, श्रीमती साँच्चै घर थाम्ने हुन् कि होइनन् भन्ने कुरो आपत पऱ्यो बेला हेर्नुपर्छ।
गृहिणी परीक्षा।
विद्यावताम भागवती परीक्षा, जति विद्या पढिया छ, जहाँ जहाँ शास्त्र आलोचन गरेका छ उसले सबै सार भागवतमा छ, निकालेर भन्नुपर्छ, त्यो विद्यावानलाई थाहा हुन्छ। हुनाले नानीहरू अब भागवत व्याख्या प्रदान गर्दै गर्नुहुन्छ। रहस्यपूर्ण महत्त्वपूर्ण कुराहरू छन्, धेरै कुरा छन्, उद्घाटित छैनन् सबै कुरा, सबै पण्डितका अगाडि खुलिया नहोला अथवा नखुलाएका होला, नभ्याएका होला, तर वास्तवमा नै भागवतमा एउटा दृष्टिको चाहिँ नि कमी भयो भने सबै थोकको कमी हुन्छ,
धेरै
अलिकति यहाँ म कुरा
दृष्टिको कमी भयो। त्यो दृष्टि के हो त? सुदृष्टि भने अक्षरको अर्थ बुझाउनुपर्छ, अक्षरार्थ। अक्षर भनेको नारायणको नाम हो, क्षर सर्वाणि भूतानि, अक्षरम परमं ब्रह्म, अक्षर परब्रह्म हो। अक्षरको अर्थ अर्थात् उद्देश्य, भगवान्ले सबैलाई तारुन् तरुन् भन्ने उद्देश्य छ अक्षर। त्यसैले अक्षर पुरुषार्थलाई राम्रो प्राप्त गर्ने र त्यसको अर्थ के ध्वनित हुन्छ शब्दको, प्रत्येक शब्दमा सामान्य अर्थ, लक्षण अर्थ, अभिधेय अर्थ, धेरै छन् अर्थहरू, त्यसको ध्यान गर्ने। जस्तो अब सनत कुमारहरूले भागवतको प्रचार गरे, दान दक्षिणा पाइन्छ भने त हो र
ओ एकदम
के छ, न घर छ, न खेती छ, न छोरछोरी पाल्नु छ, केही नै छैन।
के पनि छैन, केही छैन।
तर उपकारको कारणले, परोपकारको कारणले उनीहरू लागिरहे। र सबभन्दा महामूर्ख त्यो धुन्धुकारी तार्ने काममा पनि उनीहरू लागिरहे। नारदले यत्रो महत्त्वपूर्ण कुरा भएको थियो। अब यो एउटा छ। अर्को कुरा अब भागवतमा एउटा आउँछ सनत कुमारको प्रसङ्ग। ब्रह्माजी ध्यान गरेर उठ्नुभयो,
कति ज्ञान यहाँ, कति ज्ञानका कुरा छन् त, यही सार तत्त्व याद।
ध्यान गरेर उठ्नुभयो।
ब्रह्माजी जगत पिता, जगत स्रष्टा, स्रष्टा त ब्रह्मात्मभू सुरश्रेष्ठ जगत पिता नै हो। तर ब्रह्माजीले पनि कसैको ध्यान गरिरहेको देखेपछि नारद छक्क पर्नुभयो। ओहो, हामी सबैका सृष्टिकर्ता, संसारको सृष्टिकर्ता हजुरले कसको ध्यान गर्नुभयो?
हजुर।
म पनि ध्यान गर्छु।
ड्रेस चेन्ज गर्न जाने बेला भइसक्यो।
कसको ध्यान गर्छु? आत्माको। आत्मा त परमात्मा हो, परमेश्वर हो, भगवान् नारायण हो। म नारायणकै ध्यान गर्छु, म नारायणकै ध्यान गर्छु।
ड्रेस चेन्ज गर्न जानला।
र उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि नारायणलाई सबै ठाउँमा नारायण हुन्छ। नारदले के हुन्छ? नारायण, नारा आप, आपो नारा इति प्रगता, आपो वै नरसिंह भव। पहिला सृष्टि भएको पानी नै हो।
धुन्धुकारी लान पर्यो।
अपएव ससर्गादौ तासु बीजम अवासृजत। भगवान्ले पहिला पानीको सृष्टि गर्नुभयो अनि त्यसपछि बीज बिजन गराउनु भयो।
देवी भागवतमा हजुर।
भएको हुनाले अपएव ससर्गादौ तासु बीजम अवासृजत, त्यस्तो जल छ, त्यो जलमा उहाँ सृष्टिको पहिलो बाटो बनाएको हुनाले अयन भने बाटो, अयनम वर्षम मार्गाब्द पन्थान प्रदर्शिति है।
यो त बनाउँदैछ भिडियो कति बेला
पहिला पानी सृष्टि गरेर सृष्टिको मार्ग तयार गरे हुनाले उहाँलाई नारा अयन भने। नम्बर एक।
हजुर हजुर।
दोहोरो छ नारा शब्द नरेभ्यो हितम नारम, नारम नरेभ्यो हितम नारम, नारम अयति प्रापयति, मान्छेलाई हित हुने कुरा प्राप्त गराइदिने हुनाले नारायण भने अयन नारायण।
नारायण। हजुर।
यस्तो नारायणलाई सबै ठाउँ नारायण गरेको छ। वेदमा आलोच्य सर्वशास्त्राणी विचार्य च पुनः पुनः, सबै हेरियो, विचार गरियो, हो कि होइन मथन गरियो। अनि इदम एकम सुनिस्त्वन्नम, सबै मोही पारिसकेपछि, घरभरिको दही मोही पारिसकेपछि एउटा चिज आयो त्यो नहुने।
भएछ
अलिकति एक मिनट।
इदम एकम सुनिस्त्वन्नम ध्येयो नारायण हरि, नारायण हरिको ध्यान गर्नु सारा शास्त्रको सार।
अलिकति लगाएपछि मान्छेहरू भ्याइनु भएछ नि त।
त्यसैले भागवतभित्रको यो चिन्तनलाई नारदले प्रचार गर्नुभयो, सनत कुमारले प्रचार गर्नुभयो। त्यो उहाँहरूको स्वार्थ नभएर पनि प्रचार गर्ने, किन जगत कल्याणको लागि।
हजुर।
साधु भने त्यो हो, भन्नु साधु चाहिँ पर कार्य, अरूको काम सिद्ध गराइदिने, आफ्नो कोही स्वार्थ नराख्ने भएपछि साधु हुन्छ, मूल्यले हुँदैन। हामीले अब सुन्न त लायौँ भन्नुभयो तपाईँहरूले, कुनै कुरा कमी कमजोरी भएदेखि त्यो हामीले भएको होइन, अब सामूहिक रूपमा गरेका हुन् भन्ठान्नु होला।
लुगा फेरेर अनि म लुगा लिएर हिँडेँ।
हजुर।
भागवत कल्याणकारी छ है।
गुरु के भन्नुभयो त?
ल, सबैको कल्याण होस्, धन्यवाद।
हस् हस्। जय श्री राधे। हामी सद्गुरुदेव यहाँ ऋषिराम गुरुको उसकै दिव्य वाणीहरू हजुरहरूले सुन्नुभएको छ, सुनेर मनन गर्नुहोला यो दिव्य भागवत। रामकृष्ण मन्दिर भूमिस्थली नयाँ बाटोमा पर्दछ। जय।